कान्तिपुरमा 15 वर्ष काम गरेँ। त्योभन्दा अगाडि HBC 94 FM भन्ने थियो तिनचुली आरुबारी बौद्धमा। मैले करियर त्यहाँबाट स्टार्ट गरेँ। त्योभन्दा पनि अझ अगाडि चाहिँ मैले स्टेजबाट स्टार्ट गरेँ। खासमा म स्टेजमा एङ्करिङ गर्थेँ, स्टेजमा एमसी गर्थेँ, थुप्रै गरेँ मैले त्यो पनि। त्यसपछि रेडियोमा आएँ, प्यारल चलिरहेको थियो, भोइस ओभर्स, एङ्करिङ, एमसी, रेडियो, यो सबै कुराहरू चलिरहेको थियो। एउटा पोइन्टमा आएपछि चाहिँ मलाई के फिल भयो भने नि विकासजी, म एउटा रेडियो प्रेजेन्टर मात्रै होइन भन्ने फिल भयो मलाई। खासमा आत्माले मलाई त्यो भन्न थाल्यो। ब्याक इन 2017, अहिले हामी 2026मा छौँ, 9 वर्ष अगाडि रहेछ। 9 वर्ष अगाडिदेखि नै मलाई कस्तो भने आत्माले अब उत्तर दिन थाल्यो क्या मलाई। भगवान्ले मलाई जुन क्षमता दिएका छन् त्यो चाहिँ म एउटा रेडियो आरजे मात्र भएर त्यो वेस्ट हुन्छ जस्तो लाग्न थाल्यो मलाई एउटा कुरा। र अर्को त्यो आरजेइङपट्टिको ड्राइभ जुन हुन्छ नि, त्यो सिटमा बस्ने जुन हङ्गर हुन्छ नि, त्यो मर्दै गयो मेरो। र एउटा पोइन्टमा पुगेर अब मऱ्यो। मरिसकेपछि घरबाट घचेटेर मलाई स्टुडियो पठाउनु पर्ने दिन आयो। रोएर म स्टुडियोमा जान्थेँ विकासजी, जानै मन लाग्दैन थियो मलाई, होइन, प्रोग्रामै गर्न मन लाग्दैन थियो। स्टुडियोभित्र पुगिसकेपछि चाहिँ एक खालको रमाइलो लाग्थ्यो, तर त्यो बाँकी ड्राइभ सकेपछि मैले के डिसाइड गरेँ भने अब फर्दर मलाई जे मनले मागिराखेको छ मैले त्यो काम गर्नुपर्छ भन्ने भयो। र यो अलि अगाडिबाट मैले सुरु गरिरहेको थिएँ 2011, 2012, 2013 र 2014 अलमोस्ट मैले दिनको 8देखि 12-13 घन्टासम्म यसमा लगानी गरेँ, यसको रिसर्चमा। मास कम्युनिकेसन पढेँ, दुईवटा रेडियोमा काम गरेँ र 19 वर्षको उमेरदेखि, मलाई एकदम क्लियर याद छ, 19 वर्षको उमेरदेखि म स्टेजमा चढेर कुनै न कुनै रोलमा आफूलाई देखाउँदै आइराखेको थिएँ। अनि बल्ल मैले यो काम स्टार्ट गरेँ। र अब यो कुन फेजमा आइपुग्यो भने त्यही स्पिकिङ इन्डस्ट्री र यसलाई कम्पलसरी स्किल्सको रूपमा लानुपर्छ भनेपछि यसलाई के गर्ने भन्दा आफ्नो प्लेटफर्म्सबाट अवेरनेस भिडियोजहरू हजुर
तपाईँलाई याद छ पहिलोपटक स्टेजमा चढ्दाखेरि धेरै जसोलाई जब स्टेजमा चढ्छन् त्यो स्टेज फियर अनुभव हुन्छ नि, तपाईँलाई त्यस्तो भएको थियो?
हुन्छ भयो। 19 वर्षको थिएँ, हेर्नु न, जीवनको पहिलो स्टेज होइन। ट्रेनिङ चाहिँ लिएको थिएँ मैले, तर ट्रेनिङ लिनु जान्नु बुझ्नु त एउटा कुरा भयो। यो स्टेज एङ्करिङ, स्टेज स्पिकिङ चाहिँ एकाडेमिक्स एकापट्टि छ, इन्टेलेक्चुअल सब्जेक्टभन्दा पनि प्र्याक्टिकल सब्जेक्ट हो क्या। जस्तै कुरा त सबै बुझ्यो तर पर्फर्म गर्न सकेन भने कामै भएन नि। पर्फर्मिङ आर्ट सबै त्यही त हो नि। म्युजिकको बारेमा हामीले बुक त पढाउन तर गीतै गाउन सकिएन भने त काम भएन नि। एकदमै त्यो रातिको प्रोग्राम थियो, स्टेजमा लाइट थियो, म 19 वर्षको थिएँ। स्टेजमा गएर बोल्दाखेरि मैले आँखाले देखेँ जति राति राति अलिकति लाइटले टाउकै टाउको मात्र देख्थेँ क्या, भनेको ठुलो अडियन्स आउनु भएको थियो त्यहाँ। मैले बोलेँ, मैले प्रोग्राम गरेँ।